बिरामीहरूलाई चाहिँ यो क्यान्सरको उपचारमा खानपिनको लागि एकदम सचेतना हामीले पाएको छु। हाम्रो नेपालमा के खाने, के बार्ने, के नखाने भन्ने कुरा हुन्छ। स्पेसली यो नाक कान घाँटी मुखको क्यान्सरको उपचार गर्दाखेरि पनि यो एकदमै जरुरी हुन्छ, किनभने हामीले प्राय उपचार भनेको शल्यक्रिया, रेडिएसन थेरापी हो र त्योसँग कहिलेकाहीँ किमोथेरापी पनि हुन्छ होइन। यो दुइटै शल्यक्रियापछि, शल्यक्रियाको दौरान अथवा रेडिएसन थेरापी गर्दा पनि खाना अलिक बिरामीलाई सहज भइरहेको हुँदैन। त्यस्तो अवस्थामा हामीले कस्तो कुरा खानुपर्छ भन्दा बढीभन्दा बढी झोलिलो कुराहरू खानुपर्छ, सजिलै निल्न सक्ने, हामीले सफ्ट सेमी सलिड डाइटहरू भन्छौँ, त्यस्तो कुरा खाने, अलिक झोलिलो, किनभने सुक्खा कुराहरू, कडा कुराहरू खान अलिक गाह्रो हुन्छ, चपाएर खान गाह्रो भइरहेको हुन्छ होइन। र हामीले सबैभन्दा ध्यान चाहिँ प्रोटिन मात्रामा दिनुपर्छ। प्रोटिन भएन भने हाम्रो शरीरको वजनहरू कम हुँदै जाने, हाम्रो सेल छिटो छिटो घाउहरू भरिने, रिकभरी हुनेमा पनि असर पर्छ। त्यही भएर प्रोटिन हामीले धेरै मात्रामा खानुपर्छ। सामान्य हामीले हेर्दाखेरि कमसेकम 1 मिलिग्राम पर केजी चाहिँ प्रोटिन डेली रिक्वायरमेन्ट गर्नुपर्छ भन्छौँ। जस्तै 50 केजीको मान्छेले 50 ग्राम प्रोटिन खानु पर्यो होइन। सामान्यतः बुझ्दाखेरि हामीले यसरी एउटा अन्डामै मानिलिउँ 6 ग्राम प्रोटिन हुन्छ भने दिनको 2टादेखि 3टा अन्डा खानु पर्यो होइन। अरू चाहिँ हाम्रो गेडागुडीहरूबाट पनि पुगाउनु पर्यो, हामीले पनिरबाट पनि पुगाउन मिल्छ होइन, हामीले सातुबाट पनि पुगाउन मिल्छ होइन। कहिलेकाहीँ चाहिँ मुखले खाँदा कम भएन भने हामीले प्रोटिन अल्बुमिन कन्टेन्ट भएको त्यस्तो प्रोडक्टहरू पनि आउँछ, त्यो पनि खान मिल्छ। ती बाहेक चाहिँ हामीले आफ्नो शरीरमा फ्याटको, मिनरल्सहरूको, यिनीहरूको मतलब पानीहरू धेरै खाने होइन, एन्टिअक्सिडेन्ट हरियो साग, फलफुलहरूको रसहरू तिनीहरू धेरै मात्रामा खानुपर्छ। सकेसम्म बढीभन्दा बढी झोल कुराहरू खाने, अलिक हिन्डुल पनि गर्छ, यसले चाहिँ हाम्रो पाचन क्रियामा पनि सजिलो गर्छ, घाउका दुखाइहरू पनि कम गराउँछन्। हाम्रो निन्द्रा, जसले चाहिँ हाम्रो स्ट्रेस, एङ्जाइटी, किनभने उपचार चलिराख्दा मनमा अनेकन चिन्ताहरू हुन्छन्, निन्द्राहरू कहिलेकाहीँ हुँदैन होइन। हाम्रो इम्युनिटी चाहिँ हाम्रो निन्द्रामा पनि भर पर्छ होइन। त्यही भएर केही असहजता छ भने बिरामीले डक्टरसँग कुरा गरेर दुखाइहरूको लागि औषधि लिने, निन्द्रा पनि राम्ररी भइरहेछ भने त्यसको लागि पनि औषधि लिने, योगासनहरू गर्ने, निन्द्रा राम्ररी सुत्ने, पानी धेरै पिउने, यी सबै कुराहरूले हाम्रो इम्युनिटी चाहिँ खानपिनसँग पनि हाम्रो इम्युनिटी पनि बढ्छ। धन्यवाद।